नमस्ते सम्पूर्ण साथीहरूमा, सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो भिडियो सुरु भयो मेरो फुलबारी अनि यो राम्रो क्युट बटरफ्लाईबाट। अनि आज चाहिँ नि साथीहरू, हामी चाहिँ हटपट खाने तयारी गर्दैछौँ है त। यहाँ चाहिँ प्याजहरू काटेर मैले लसुनहरू अनि थोरै टमाटर, किनकि यहाँ सबैलाई रुगाखोकी लाग्छ, अनि चिकन ससेज अनि सलाद सागहरू चाहिँ सबै रेडी बनाएर राखिसकेँ। अनि मोमो चाहिँ घर बनाउन अल्छी लागेर फ्रोजन मोमो लिएर उस गरेको हो, लिएको हो। अनि यहाँ चाहिँ बुढाले फ्राई गर्दै हुनुहुन्छ। म चाहिँ हल्का भिडियोग्राफर मात्रै हो। अनि मलाई त बनाउन नै आउँदैन, कहिले खाएको पनि छैन। फर्स्ट टाइम हो मेरो हटपट भन्ने। अब अरूले त है रेस्टुरेन्टहरूमा गएर खानुहुन्छ होला, कोरियन, चाइनिज। हामी चाहिँ घरमै बनाएर ट्राई गरौँ भनेर बनाउन लागेको हो। कस्तो हुन्छ पनि थाहा छैन। अब यहीँ अलिअलि बुढाले बनाउनुहुन्छ, अब घरमा फ्यामिलीले खाने त हो भनेर। अनि यहाँ सुरुमा चाहिँ मासु फ्राई गर्नुभयो। अनि त्यसपछि चाहिँ यहाँ हामीले यो फ्राई गरिसकेपछि चाहिँ यता चाहिँ हाम्रो पाक्दैछ मोमो। यो मोमो पनि हल्का स्टिम गर्नुपर्ने हुन्छ। यता चाहिँ ठक्क कटिङहरू ठिक्क पारिराखेको। छोरोले फेरि क्यान्डल डिनर गर्ने भन्छ हौ, छोरोले फेरि यहाँ अचम्म छ। अनि चाहिँ मटरको दाना सानाहरू पनि हालेर हामीले चाहिँ रेडी हुँदैछौँ। अनि हटपटमा चाहिँ हामीले चाहिँ 2 PM चाउचाउ चुज गरेँ। मेरो बुढोको चाहिँ 2 PM चाउचाउ चाहिँ फेभरेट हो। छोरोको चाहिँ यो क्यान्डल चाहिँ निभाइदिन दिएनन्, निभाएनन्, निभाउनै दिएनन् छोरोले। यहाँ चाहिँ बुढोले मटर सटर भुट्दै हुनुहुन्छ। फेरि मेरो छोरो त लास्टै जाँगरिली छिन्, लास्टै जाँगरिली, जे अरूले गरे त्यो गर्नै पर्ने हुन्छ उनलाई। यहाँ हेल्प गर्दैछिन् बाबालाई अलिअलि फ्राई गर्नमा। अनि यो ससेज र अनि मटरहरू चाहिँ फ्राई भइसकेपछि बुढाले निकाल्दै हुनुहुन्छ। फेरि अब यसमा चाहिँ हल्का लसुनहरू अनि प्याज अनि ससेजहरू चाहिँ पालै पालो गर्दै थोरै थोरै राखेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले बिस्तारै।
यता यो नाइचाको यो त हुँदैन, काटिन्छ। मेरो हात काटिन्छ। यो मेरो यो साप्लो हात काटेको साप्लो। कति धेरै कोरियाको चाउचाउ। यहाँ नि कोरियाको के अरे खाने पकाउने धेरै खाने। होइन अरे कस्तो मिठो हुन्छ। यस्तो गरेर मिठो हुन्न।
नचला पाइ, पोख्लास् कि तैँले।
बाकी।
नुन हालेर।
पावरू।
एक्साइटेड।
सिँगे सिँगे नहालौँ है।
बाबा भन, बाबा भन न।
बाबा।
पानी थोरै हुन्छ। नगर, पोख्ला।
देखो ना गाइस, देखो ना, ये क्या हो गया?
त्यो गर्नु, पोखिन्छ।
नचलाइराख न नि। कति राख्ने पानी?
नगर न।
बाबाहरू।
हाम्रो चाहिँ यहाँ मोमो पनि अब रेडी भइसक्यो हटपटमा हाल्नको लागि। यो त मैले खाइ खाइ यति यो बिच ग्याप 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 छ नि, यो मैले खाएर भएको हो। I can't control के।
धेरै नचलाइ, नुन हाल्नु पर्यो।
मेरो आउनु त्यस्तो रह। मम्मी, म त आउने त्यस्तो रह।
किन ऊ आउँछ?
यो कला के?
गनायो?
अँ।
किन गनायो र?
अनि यो
ससेज, यसलाई ससेज मन पर्दैन क्या,
अस्ति
यसले खान्न क्या।
नगर्नु, पोखिन्छ है। जाडोमा खाने यो कि यस्तो बनाएर
जाडो सक्यो, त्यही पनि माघको मसान्ति मनाउन लाग्यो।
यता हेर्नु, कोरियाको चम्मच, कोरियाको छिन्छाछु अम्बेकारा।
ए आज त काँक्रा पनि खाने हो मासु है।
त्यो पोख्लास् है।
यति कमाइ कस्तो पर्यो।
पोखिने भयो। यो सुप त धेरै नहाल्यो,
के राख्ने हो
दुईवटा भए पनि नचल्छ हौ।
कुन्ने त हुन्छ होला। मग भएस किन हेरे आमालाई भन्न त।
यो
नचाउ त राख,
उयो आउनु भएको छैन के हो?
I'm एकदम एक्साइटेड छौँ, एक्साइटेड
आज दिलकुमारी आउँछु, म घर आउँछु।
त्यो राख्ने होइन, पिरो हुन्छ, धेरै राख्ने होइन त्यो।
हो र। खै प्रीति पनि जानुभयो भन्नुहुन्थ्यो।
त्यही भन्नु
हेर यो फेरि यो गधा
यो कथा हो।
साँझको गाडीमा आउने हुन्थ्यो कि दिलकुमारी।
आमाको बिपी त ठिक छ क्या र न? एक दिन खाने केही नुन
आमा यो खानुहुन्छ र कोरियाको?
नुन राख्नुभएको बुढो?
राखेको छैन कि, राख्नु पर्दैन जस्तो लाग्छ मलाई। सुप हालेको
सुप त फेरि पिरो होला नि, सबै राख्दा त।
एउटा मात्रै राखेको, एउटा मात्रै, यत्रो मात्रै एउटा त जान्छ। नगर न, पोखिन्छ।
केबिन आइज।
अब उसले अनिसले पाक्दै गर्छ, खाँदै गर्छ नि उसले के
चाइनिजहरूले
चाइनिजले भन्दा पनि त काले अफिसमा केटाकेटी के यात्रा मान्छे
के गर्नु?
यति बेलामा त्यो तातो पानी
थप पानी दिउँ।
मिठो है,
3 दिन हाल्नुपर्छ।
कस्तो
मिठो लागेन
यति मिठो नआइने।
त? भित्रबाट नुन लिएर आऊ त, नुन पुगेको छैन अरे। नुन
ए फुटाउँछ त्यो फुटाउँछ के
राम्रोसित ल्याऊ है।
ल तैँले धेरै हाल्छस् क्या अहिले, चर्को गराइछ नि यहाँले। तैँले जान्दैनस् क्या यहाँले।
केबिन पिठा खान्छ अहिले।
कति हाल्छ हेर्नु न, कति हाल्छ।
यति।
वा, एउटा अन्डा पकाउनु लागेको छैन भने
यहाँ ले त, यहाँ ले, लेन, यहाँ पाकिसक्यो, गलिसक्यो के।
बिस्तारै गर, चलाउन देऊ न।
हेलो।
त्यो नगर के त्यो
ननिकाल न एबिन,
किन?
पोल्छ र।
कस्तो हौ, कति हौ चल्न सकेको पनि।
आइज। के हो? हात धुन्छ, हात धुन्छ।
अब हाम्रो चाहिँ हटपट रेडी भयो,
त्यही त
हात धोएर आइज।
रेडी।
ल ल, म लिएर आइदिन्छु, हात धोएर आइज छिट्टो।
यो तर कसरी?
ससेसै आएन कि
त्यस्तो पनि डोको हुन्छ रात। अनि राम्रोसित पाक पार के धेरै नमात्यो, यसो यसो गरेर यसो यसो।
यस्तो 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 गरेर धोएर आइज। उठो ल, फेरि फेरि धोएर आइज अरे।
आमा खानु त यो
उठो
आमा चम्चा यहाँ।
उठो, गिलास लिएर आइज, पल्लो गिलास।
खेल्दै
यहाँ फलामको छ नि स्टिक, यहाँ फेरि
कस्तो लाग्छ आमा?
अबिनले केमा खान्छन्?
खोइ खोइ
अबिन,
यो त फुटिन्छ।
विचार गरौँ न।
हजुर
अनि मलाई हान्दा त कस्तो हुनेछ, तँलाई हान्दा कस्तो हुनेछ?
अबिन तिमीले केमा खाने लिएर आऊ कटौरा।
मिठो छ
थोरै मलाई थोरै ल्या मेरो पारी
भात खाइला
साग त बेसी पकाएर खानु पर्छ, सब्जी हो त।
साग पाएको
ले टक्क लिएर
यसले
के हो यो के लिएर आएको
त्यो तातो छ र भने किन ल्याएको र त्यो?
ए पिठा खान्छ अहिले।
सानो कटोरा ल्याउनु कि यत्रो कटोरामा खान सक्छौ तिमीले?
यत्रो कटोरामा सबै नै टिनेर।
ल एबिन।
तिम्रो टिफिन ल्याए पनि हुन्छ कि तिम्रो टिफिन?
ल। हेर्नु त्यो।
ओए।
कति आराम छ हाम्रो एबिन त।
होइन, कम भएछ। म त मलाई।
हे प्रभु, यसको त नि मैले
यस्तो खानु मिल्छ।
खा।
होइन।
यसलाई यसमा दिनु।
तातो कुरा नखाए कि लबड खानु।
प्लास्टिकमा नखायो भने के अरे?
अर्को ल्याऊ, अर्को टिफिन।
थालीमा।
म यो खान्छु।
यसमा खान हुन्न कि यो गनाउँछ।
गनाउँछ, यो गनाउँछ।
यो डढ्छ, यो पग्लिन्छ।
पग्लिन्छ तातोले। थाली लिएर आऊ, थाली। थाली लिएर आइज।
यिनीहरू मोमोसित खानु लागि।
यस्तो टस्मा पानी खानुपर्छ।
नखानु।
भन्दा भन्दै फेरि फेरि लाग्यो।
मोमो है।
मोमो पनि राखिदिन्छु क्या, चाउचाउ, मोमो, ससेज।
साग राखिदिनु सबभन्दा बढी एबिनलाई। साग होइन तिमीलाई मनपर्ने।
ल।
म यो कहाँ? खोइ झोल।
झोल खान सक्दैनस् के?
ल खाऊ।
पहिला नमस्ते गर्ने पर्ला खाने।
ल गर त, हामी त गरेनौँ के अरे। तँलाई पिर हुन्छ, त्यही भएर तैँले नमस्ते गर।
तँलाई नमस्ते गर। तैँले नमस्ते गर, हामीले खाने।
भयो कि धेरै खान सक्दिनौ।
अहिले पिठा खान्छ अहिले।
यहाँ देखेर के धेरै युट्युब हेरेपछि त्यस्तो हुन्छ।
लोभी।
यसरी खान्छ के अरे?
कस्तो मिठो होइन?
मिठो होइन?
अझै पकाउनु।
अझ पकाउनु?
पकाउनु, पकाएर खानु मिल्छ।
हामीलाई त मिठो भयो के अरे। तैँले त त्यही गर्नु त हो नि। गरी सब भयो नि, त्यो चुप हो।
हेर। ल। त्यस नगर के, त्यो फेरि चाउचाउ खुट्टा के गर्ने त्यो? चुइन्छ त्यो।
ल। अब त्यसलाई छोडिदेऊ, लौ। फेरि फेत्लिक्क पार्छ यसले।
नहुने न।
Oh my God.
Back आइज।
ए!
खानु।
के हो?
हामी यो पखाएको जान्नु है।
टिबोर राख्ने बिर्सेछ क्या।
ए, लास्टमा त्यो चिसो बनाएर छोडिदिनलाई हो?
मलाई थाहा छ, त्यो चाउचाउ गलेर नमिठो हुन्छ अहिले।
खाने होइन के अरे, त्यत्तिकै हो कि यसको नक्कल।
हो नि बा।
खा मत भन्छ यो। खाएको मिठो।
नराख्नु न मलाई त, मलाई त भयो। ल खाऊ त, म हेर्छु कसरी खाने एकछिन।
ल त भयो।
जानेनौ तिमीले खान।
यही हो त कराई।
अनि यसरी चाहिँ फ्यामिलीसँग बसेर हटपट खानु चाहिँ मजा लाग्यो साथीहरू। हजुरहरूले पनि घरमा एकचोटि अवश्य ट्राई गरेर फ्यामिलीसँग बसेर हटपट बनाएर खानु है त। अनि आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you everyone for watching.